नम्बरमा सेनाको विरुद्ध लागेको होइन, यो कुरा मैले क्लियर गरिदिएँ। लाखौँ लगभग 1 लाख जति सेना छन् त्यहाँ, होइन? देशको राष्ट्रको जनताको सेवा गर्नको लागि हिँडेको सेनाका विरुद्धमा युवराज सफल लाग्यो भनेर भन्ने त्यो प्रतिगामी तत्त्वहरूले युवराज सफललाई त्यस्तो आरोप लगाएका छन्। म नेपाली सेनाको पक्षमा छु। त्यो संस्थाको स्वाभिमान, इमानलाई कार्यक्षमता, दक्षता, होइन, आधारभूत आचार संहिता, सैन्य नियमावली लगायतलाई चाहिँ ख्याल गर्ने पक्षमा अगाडि बढेको छु। दोस्रो नम्बर, नेपाली सेनाका रथी अशोकराज सिग्देल 2021 सालमा जन्मिएको मान्छे, उहाँले आफ्नो जन्ममिति 2023 साल हो भनी ढाँटिकन राज्यलाई गुमराहमा राखेर उहाँले झुटो विवरणको नागरिकता लिएको अनि तपाईँको सर्टिफिकेट पनि उहाँले झुटो विवरणै लिएको अवस्थाले गर्दाखेरि उहाँको नागरिकतामा किर्ते गरेको, सर्टिफिकेट समेत किर्ते गरेको, यो कसुर उहाँले गरेको हुँदाखेरि यसको विरुद्धमा यसको चाहिँ कानुनी उपचार खोज्नु मुनासिब देखियो कि एउटा व्यक्तिलाई ब्लेम लागिसकेपछि त्यो व्यक्तिको चाहिँ त्यत्तिकै आरोप लगाएर मात्रै होइन, यसको सत्य तथ्य ल्याउनुपर्छ भनेर उहाँलाई नै सहयोग गर्नको लागि तपाईँको चाहिँ म सम्मानित सर्वोच्च अदालतमा गएको। किर्ते नागरिकता बोकेर किर्ते सर्टिफिकेट बोकेको मान्छे एबल हुन्छ कि हुँदैन भन्ने प्रश्नको निराकरण सम्मानित सर्वोच्च अदालतले नै गर्ने हुँदाखेरि म उहाँको जन्ममिति कुन हो, मेरो त जन्ममिति एउटै छ, तपाईँको पनि एउटै होला, मान्छेको जन्ममिति एउटै हुन्छ, कसरी किर्ते डकुमेन्ट बोकेर हिँड्छ भने त्यसमा जान पाइन्न। उहाँ त्यसरी चाहिँ सेनाको चाहिँ अब प्रधान सेनापति बन्न पाउनुहुन्न, जबकि उहाँको उपरथीभन्दा माथि जानै मिल्दैन कि उहाँले 68 वर्ष 69 वर्ष पुगिसकेको मान्छे उहाँ, अनि उहाँ सेनापति बन्न मिल्छ? मिल्दैन नि, कुनै पनि हालतमा मिल्दैन। त्यही भएर तपाईँको चाहिँ उहाँका विरुद्धमा गएको हो, यो सेनाका विरुद्धमा होइन। अर्को पार्ट हामी सर्वोच्चमा मैले रिट लिएर गएँ, रिट दरपिट भएको छ। दरपिट भइसकेपछि दरपिटका विरुद्धमा फेरि गएको अवस्थामा अहिले बालकृष्ण न्यौपानेजीको वारिस मार्फत त्यो पनि रिट आएको हुनाले दुईवटा रिटलाई तपाईँको चाहिँ एउटै उसमा लगाउ लगाएर लैजान पर्ने र हिजो चाहिँ त्यो गर्न तपाईँको चाहिँ समय अभाव भएको कारणले गर्दा आउँदो बिहिबार यो मुद्दाको पेशी परेको छ। नेपाली सेनाको प्रधान सेनापतिको उम्मेदवार होइन, अहिले उहाँ चाहिँ कायम कामु प्रधान सेनापति पाउनुभयो, उहाँ सेकेन्ड म्यान भएको हुनाले उहाँले पाउने कुरा स्वाभाविक हो, किनभने उहाँको नागरिकता विषयमा अहिले कुनै निकायले अनुसन्धान गरेको पनि छैन, अदालतले त सेनापति बन्न हुँदैन भनेर आदेश पनि दिएको छैन। फर्स्ट म्यान गएपछि स्वत सेकेन्ड म्यान हुने कुराहरू यो नर्मली कुरा हो। यदि यस्तो हो होइन, अब तपाईँको चाहिँ 24देखि लागु हुने भने त्यो त अझ ढिलो भएको हो होइन।
सरकारले छिटो गर्यो नि त।
विगतमा तपाईँको चाहिँ प्रभुराम शर्माको पालामा हेर्ने हो भने विगतमा पनि तपाईँको 6 महिना अगाडिदेखि नै टोलीहरू टिमहरू बनाएर सबै हस्तान्तरण गरेका उदाहरणहरू छन्, ठिक्क पारेका। त्यसले गर्दाखेरि युवराज सफलले जब रिट हाल्यो, सरकार अतालिएको छ, किर्ते प्रस्तावहरू अतालिएका छन्, उनीहरूले अनेक तिकडम गरे पनि युवराज सफलले उपरथीमै लगेर चाहिँ थन्क्याइदिन्छ अशोकराज सिग्देललाई, यसमा कुनै दुईमत छैन। अब उहाँले आफ्नो उमेर नहुँदा नहुँदै ढाँटेर छलेर किर्ते गरेर उहाँले उप के अरे चाहिँ रथी खान मिल्छ? उहाँलाई त्यो संवैधानिक अधिकार छैन। त्यसैले अब उहाँ महारथी होइन कि उपरथीमा झर्नुहुन्छ, यसमा कुनै पनि तपाईँको शङ्का छैन। इन्सपेक्टर भएको मान्छे हल्दार भयो भने के हुन्छ, त्यसको हैसियत हल्दारै हो, युवराज सफलले हल्दारै बनाएर छोड्छ। मैले तपाईँको त्यो नागरिकता सम्बन्धीको थोरै विज्ञता पनि भएको हिसाबले यसको निराकरण सर्वोच्चले गर्छ। त्यही भएको कारण चाहिँ म त्यहाँ सर्वोच्च गएको हुँ। अब सर्वोच्च अदालतले युवराज सफलले हालेका मुद्दाहरू देखेर सर्वोच्चका मुख्य रजिस्ट्रारदेखि तलका कर्मचारीहरूले युवराज सफलका मुद्दा हेर्ने लियाकत राख्दैनन्, उनीहरू योग्य छैनन्, उनीहरू डराउँछन्, थुर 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 काँप्छन् र चाहिँ अनेक आर्थिक चलखेल पनि विगतमा मैले गभर्नरको मुद्दा हेर्दाखेरि 5 लाखको तपाईँको चाहिँ मलाई अफर आएको, मैले रिजेक्ट गरेपछि सर्वोच्चकोमा तपाईँको चाहिँ अर्को 10 लाख थपेर 15 लाख पुर्याएर चाहिँ रिट महाशाखामा लगेर बुझाएर रिट दरपिट सबर गरेको भन्नेसम्म कुराहरू 5 लाख दिन त मलाई नै आएका थिए, 5 लाख तपाईँको चाहिँ दिनको लागि मलाई नै आएका थिए होइन, तर मैले त्यो तपाईँको लिन नमानिसकेपछि 15 लाख जति चाहिँ मिलाएर अनेक गरेर दरपिट गरेँ भनेपछि खबरदार, यहाँ कसैले एक पैसा खाएर तपाईँको चाहिँ त्यहाँ त्यो मुद्दा दरपिट सबर गर्छ भने त्यस्ता न्यायाधीशहरू, त्यस्ता कर्मचारीहरू युवराज सफलले चिन्दैनन्। तर म यसमा विश्वास छैन कि सर्वोच्च अदालतले किर्ते नागरिकता बोक्ने मान्छेलाई उन्मुक्ति दिन्छ अनि हाम्रो रिट खारेज गर्छ भन्ने मलाई लाग्दैन। हामीले मागेको चाहिँ आदेश जारी हुन्छ, रिट जितिन्छ। अब उसको हैसियत भनेको उपरथीसम्म हो, त्यो उहाँको संवैधानिक अधिकार हो। त्यहाँभन्दा माथिको उम्मेदवारको लागि उहाँ योग्य हुनुहुन्न। नागरिकता अयोग्यता सम्बन्धीको विषय भएको र यसको तपाईँको छिनोफानो अब सम्मानित सर्वोच्च अदालतले गर्छ भएको विषय यही हो। कायम गर्ने अवस्था छैन। जस्तै 21 सालको मान्छे 23 कसरी भयो त? तपाईँलाई थाहा छ कि जबकि कुनै पनि व्यक्तिको जन्ममिति भयो, हरेक कुराहरू चेन्ज गर्नको लागि निश्चित अवधि हुन्छ। 6 महिनाभित्रमा बिग्रेको 6 महिना त्यसको आँखा कहाँ फुटेको थियो त्यो बेलामा? अनि अस्ति सच्याएर हुन्छ। उसले तपाईँको चाहिँ एसएलसीको डकुमेन्ट भयो, क्याम्पसका डकुमेन्टमा चाहिँ 76 सालमा तपाईँको सच्याएको अवस्था छ। जबकि संशोधन गर्नको लागि 6 महिना टाइमभित्र गर्नुपर्छ। अनि त्यसका टिप्पणीहरू, त्यो सदरहरू, त्यो निर्णयहरू, मुचुल्काहरू, सर्जन मुचुल्का उठाएको कहाँ छ यो? प्रधान सेनापतिज्यूले अस्ति भन्नुभयो कि नेपाली सेना सिद्ध्याउन एउटा गिरोह लागेको छ। को गिरोह हो त्यो? कुन चाहिँ गिरोहले सेना सिद्ध्याउन लागेको छ? तपाईँ भन्न सक्नुहुने राजीनामा दिनुहोस्। नेपाली सेनाको प्रधान सेनापति हुँ भन्ने अनि सेनालाई सिद्ध्याउन गिरोह लाग्यो भन्ने, गिरोहको नाम नभेटाउने, सार्वजनिक नगर्ने, ऊ सबै त्यही जसले आज तपाईँको चाहिँ किर्ते नागरिकताको छानबिन नगरेर किर्ते प्रसादहरूलाई ल्याएर प्रधान सेनापति बनायो, त्यो नै प्रमुख मत्यार हो, गिरोह हो। यदि मैले गलत बोलेको भए मलाई यतिखेर तपाईँ किडन्याप हानिसक्थे, मलाई बोरामा प्याक गरिसक्थे। युवराज सफलसँग आज न कुनै सेक्युरिटी छ न केही छ, म एक्लै खुलेआम हिँडिरहेको छु कि मेरो आँट हिम्मत लिएर म अगाडि बढेको छु भनेपछि त्यो गिरोह को त? तपाईँले भन्नुहोस्, शर्माजीले तपाईँले भन्नुहोस् गिरोह को हो, कि नाम भन्नुहोस् कि भने राजीनामा दिनुहोस्। यता डरपोक मान्छे नेपाली सेनाको प्रधान सेनापति बनेर अहिले बसेर तपाईँ बस्नु मिल्दैन। होइन भने गिरोहको नाम भन्नुहोस्, 24 घन्टामा युवराज सफल ठेगान लगाइन्छ। ल, नागरिकताको हेर्दाखेरि डेट तलमाथि छ, कहीँ अब साउनमा भनिएको छ, कहीँ तपाईँको चाहिँ असोजमा भनिएको छ, त्यही पनि त्यहाँ भद्रगोल छ। त्यहाँ कुरो बाजियो, बाजिएपछि अब के गर्ने, सिट रोलको आधारमा र प्रमाणपत्रको आधारमा उहाँलाई सैनिक प्रमुख बनाउने। सिट रोलमा उहाँको जुन तपाईँको चाहिँ 23 वाला थियो त्यही छ, 23/10/19 छ मेरो विचारमा। त्यसपछि सर्टिफिकेटमा पनि 23/10/19 बनाउनु भएको छ। सिट रोल र सर्टिफिकेटलाई मिलाएर त्यही आधारमा उहाँलाई प्रधान सेनापति बनाउन खोजिएको छ, बनाइएको छ। त्यसले गर्दाखेरि कुनै पनि व्यक्तिको मापन, उसको उमेरका निर्णय भनेको नागरिकताले गर्छ, सर्टिफिकेटले गर्दैन। पहिला के भन्छ, सर्टिफिकेट बन्दै आएपछि तपाईँको नागरिकता बनेको हुन्छ। अब जब तपाईँको चाहिँ बुटोलमा रहेको सिडिओको ढड्डामा 2021 साल स्पष्ट लेखिएको छ, अनुहार हेर्नुहोस् न, तपाईँको अनुहार हेर्दै तपाईँको चाहिँ 60 क्रस भएको जस्तो अनुहार देखिन्छ। अनि त्यस्ता मान्छे तपाईँको चाहिँ आएर झुक्क्याएर चाहिँ जागिर खान मिल्छ? कुनै पनि हालतमा मिल्दैन। त्यही भएर उहाँका शैक्षिक प्रमाणपत्रका कुरा, उहाँका नागरिकताका विषयमा सर्वोच्च अदालतले मेन रूपमा छानबिन गर्छ। त्यो 21 कसले लेख्यो त? त्यही गिरोहले लेखिदिया हो। कुन चाहिँ गिरोह हो त्यो लेख्ने? अनि अहिले हरेक क्याम्पसले पनि गिरोह पाल्न थाल्यो, सिडिओ कार्यालयले गिरोह पाल्न थाल्यो, नेपाली सेनाले पनि गिरोह पाल्न थाल्यो। को गिरोह? प्रभुराम शर्माले जवाफ दिनु पर्दैन? प्रष्ट रूपमा जवाफ दिन म आग्रह गर्छु। होइन भने गिरोह पत्ता नलाउनेलाई त्यस्तालाई पनि हामी पत्तासाफ गर्छौँ। उहाँलाई पनि भोलि रिटायर भएपछि बाँच्नु त पर्छ होला नि त, उहाँलाई पनि आफ्नो काम समाजमा मुख देखाएर हिँड्न त पर्छ होला नि त। कि किर्ते मान्छेलाई चाहिँ तपाईँको चाहिँ सेना प्रमुख बनाउने मान्छे भनेर जिन्दगीभर उहाँलाई पनि अब ब्लेम लागिराख्ने हो? उहाँलाई बाँचेर खुला रूपमा हिँड्नु पर्दैन? सर्वोच्चका न्यायाधीशहरूलाई तपाईँको बाँचेर हिँड्नु पर्दैन? जिन्दगीमा चाहिँ राम्रो राम्रो काम गर्नु पर्दैन? मुखमा कालो पोतेर हिँड्न मन छ भने दरपिट गर, सदर गर। यदि न्याय भन्ने पनि चिज छ है नेपालमा भन्ने लाग्छ भने हामीले भन्दा पनि न्याय मैले पाउने होइन, तपाईँले पनि पाउने होइन, न्याय संविधानले पाउनु पर्यो क्या। 60-61 वर्षको मान्छे उमेर घटाएर आउन पाइन्छ? कुनै पनि संविधानले दिँदैन। यदि उहाँले ठिक छ उहाँको त्रुटि नै भएको हो भने 6 महिनाभित्रमा निश्चित प्रक्रिया पुरा गरेर उहाँले तपाईँको चाहिँ आफ्नो नागरिकता सच्याएका डकुमेन्टहरू चाहियो हामीलाई, सर्टिफिकेटहरू सच्याएको प्रमाणपत्रहरू गरेर चाहियो, सबै डकुमेन्ट आयो भने कोर्टले अब ठिक छ भन्ला, कोर्टले गरेका डिसिजनलाई स्वीकार पनि गर्नुपर्छ। यथा अवस्थामा यस्ता झ्यासम्यासहरूलाई युवराज सफलले सेनापति भनेर स्वीकार्दैन, किर्तेलाल किर्ते प्रसादहरूलाई युवराज सफलले स्वीकार्न सक्दैन। अब यो सम्बन्धी धेरै बोल्नुभन्दा पनि सम्मानित सर्वोच्च अदालत छ, सम्माननीय माननीय न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले नै तपाईँको यसको अन्तिम निचोड निकाल्नुहुनेछ भन्ने आशा चाहिँ मैले गरेको छु। प्रमाण सबै पुगेको छ, प्रमाण छ, हामीसँग सबै कुराहरू छ। हामी तपाईँको मुद्दा जित्छौँ। मुद्दा अब तपाईँको चाहिँ जारी हुन्छ, के अरे रिट जारी हुन्छ, हामी सबैको तपाईँको पक्षमा काम हुन्छ। अब उहाँले हिजो त्यसरी खाए पनि फिर्ता हुन्छ, उहाँको पदै कोल्याप्स हुन्छ भने उहाँले खाएका तलब भत्ता फिर्ता गर्नुपर्छ, उहाँका पदै खारेज हुन्छ भने त्यो अयोग्य भनेको के हो? अयोग्य भनेको उमेर हदको कारणले उहाँ अयोग्य हो, उहाँले उपरथीभन्दा माथि खाने अवस्था छैन। कुरा के छ भने सम्मानित सर्वोच्च अदालत नै तपाईँको एउटा अन्तिम निकाय हो। सर्वोच्च अदालतले गर्ने फैसलालाई अब हामीले स्वीकार गर्नुपर्छ। तर यदि त्यो फैसला कानुनको पक्षमा आएन, कानुन हार्ने अवस्थामा फैसला आयो भने त्यो फैसलाको विरुद्धमा पुनरावेदन गर्ने हो कि पुनरावलोकन गर्ने हो कि त्यहाँसम्म पनि गइन्छ। र यदि त्यहाँबाट पनि न्याय पाइएन भने सर्वोच्च अदालतका विरुद्धमा समेत, त्यहाँका न्यायाधीशहरूका विरुद्धमा समेत अन्तर्राष्ट्रिय अदालतमा लगेर भए पनि यिनलाई ठिङ्ग्याउनको लागि युवराज सफल तयार छ। मैले स्पष्ट रूपमा भनिदिने गरेको छु। सर्वोच्च अदालत भनेको हाम्रो अन्तिम आस्थाको विषय हो। त्यो केन्द्रले पनि यो रिटको सुनवाई गरेन भने यो रिटको फैसलाका विरुद्धमा पुनरावलोकन जाने हो कि पुनरावेदन दिने हो कि, किनभने संवैधानिक इजलासले गरेका फैसला चाहिँ पुनरावलोकन गर्न मिल्दैन। संवैधानिक इजलासभन्दा तलकोले गरेका कुराहरू पुनरावलोकन गर्न मिल्छ, दोहोऱ्याइ पाउन दोपा गर्न पनि मिल्छ। त्यसैले गर्दाखेरि त्यसमा जाने, त्यहाँबाट पनि भएन भने अन्तर्राष्ट्रिय अदालतमा गएर भए पनि सम्मानित सर्वोच्च अदालत त्यहाँका न्यायाधीशका विरुद्धमा युवराज सफलले चाहिँ काम गर्छ र कानुनी दायरामा ल्याएर छोड्छ। यो कुरामा प्रतिबद्धता जनाउँछु र कुनै पनि हालतमा कोहीसँग कहिले पनि नझोक्ने कुरा चाहिँ म उल्लेख गर्न चाहन्छु।
जस्तै युवराजजी, हजुरको चाहिँ नागरिकता सम्बन्धीमा विशेष गरी एकदम दखल राखेर ठुला ठुला चाहिँ अनुसन्धानहरू गरेर त्यसलाई निष्कर्षमा पुर्याउनु भएको छ।
हजुर,
जस्तै बालवाला मन्त्रीदेखि उच्च पदस्थ कर्मचारीदेखि न्यायालयकादेखि खास यो चाहिँ यो परिपञ्च कसरी बनाइदो रहेछ यो?
अब के हुन्छ भने नर्मल्ली सरकारी जागिर खानेहरूले चाहिँ के गर्छन् भने उनीहरूलाई चाहिँ उमेर कम बनाउने होइन, अनि फेसिलिटीको लागि हरेक तपाईँको चाहिँ जस्तै कतिपय क्षमतावान भएका मान्छेहरू चाहिँ उमेरकै कारणले पनि तपाईँ कोही आइजी नभएका मान्छे पनि हामीले भोगेका छौँ होइन। उमेरकै कारणले मुख्य सचिव नभएका मान्छेहरू, उमेरकै कारणले सहसचिव सचिव हुनुपर्ने सचिव सहसचिवबाटै चाहिँ बिदा हुन परेका यस्ता केसहरू छन्। नेपाल आर्मीमा पनि छ, नेपाल प्रहरीमा पनि छ र निजामती क्षेत्रका कर्मचारीहरूमा पनि त्यो रोग छ। त्यसले गर्दाखेरि आफ्नो जागिर लम्ब्याउनको लागि र भोलि हुने फेसिलिटीको लागि त्यो फेसिलिटीलाई केन्द्रमा राखेर नै उनीहरूले चाहिँ यस्ता निर्णयहरू गरिरहेका छन्। त्यसले गर्दाखेरि यो सम्बन्धी कुनै पनि व्यक्तिको उमेर त एउटा नै हुन्छ नि, तर पटक पटक अवसरको लागि सुविधाको लागि चाहिँ उनीहरूले त्यो मुद्दा तपाईँको के अरे नागरिकता उमेरहरू चेन्ज गर्ने गरेका छन्, किर्ते गर्ने गरेका छन्। यो चाहिँ नेपाली सेनामा मात्रै होइन, नेपाल प्रहरीमा पनि अहिले सेनाभित्र पनि तपाईँको चाहिँ मेजरहरू होइन, जर्नल कर्नेलहरू पनि घर गएका उदाहरण छ। यहाँभन्दा अगाडिका ताराध्वज पाण्डेकै कुरा गर्नुहोस्, उनी पनि यही सेम केसमा गएका हुन्। एउटालाई काखा अर्कोलाई पाखा गर्ने यो खालको कामहरू भएका छन्। अवसरको लागि र तपाईँको चाहिँ भोलि हुने जागिरको लागि पद प्रमोसनको लागि चाहिँ नागरिकता किर्ते गर्ने गरेका छन्। यो विषयमा राज्य गम्भीर हुनुपर्छ, नागरिकता किर्तेमा संलग्नहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। म यही भन्न चाहन्छु।
जस्तो आज एउटा खुलासा गरिदिनुहोस् कि तपाईँले एउटा जटिल खालका मुद्दाहरूको पनि किनारा लगाउनु भएको छ, फैसला भएको छ जहाँ कि ती मान्छेहरू घुँडा टेक्न बाध्य भएको छ। यस्तो अवस्थामा हजुरलाई लोभ, डर, त्रास, आश कस्तो कस्तो खालको सामना गर्नुपर्छ?
अब युवराज सफललाई अब तँलाई गाडी दिन्छु, घोडा दिन्छु, घर किनिदिन्छु, दुनियाँ मान्छेहरू स्वयंले नभने पनि दायाँ बायाँका मान्छेहरू 10 करोडका अफर गर्ने, कोही के भन्ने, तपाईँलाई के हेर्नुपर्छ हेर्छु भन्ने, किन्न खोज्ने, केही नलाई धम्क्याउन खोज्ने, ए मार्छु तँलाई डेटै तोकेर पनि भनिदिने विभिन्न केसमा छ। किनभने जो इमानमा हिँड्छ बाँच्छ त्यो मान्छेलाई तपाईँको सबैजना प्रकारको बाँच्न दिँदैनन्। सुरक्षाका पनि चुनौती त हुन्छ, तर युवराज सफललाई डरै हारिसक्यो, उसँग डर हराइसक्यो, कहाँ हरायो थाहा छैन। त्यही भएर पनि अहिले चाहिँ त्यस्तो आजभोलि चाहिँ अब मिलाइदिनु पऱ्यो, मुद्दा सुद्धा मिलाउँ, किन हाल्नु, सल्टाउँ भन्ने केही थोरै आउँछ। तर अहिले डर धाक धम्कीहरू चाहिँ खासै अहिले चाहिँ छैन। अब युवराज सफललाई केही गर्न नसकिने भयो, उपाय नचल्ने भएपछि त अब झुक्नु परेन, आत्मसमर्पण गरिसके अहिले।
हजुरको मुद्दा मामला गरिसकेपछि परिचित भएका मान्छेहरू तपाईँसँग पछि भेटघाट भएको भएन?
त्यसरी भेटघाट चाहिँ भएको छैन। रवि लामिछानेको पक्ष भयो होइन, अब उहाँसँग मेरो भेटघाट भएन है। अहिले महिला आयोगको माननीय कृष्ण कुमारी पौडेल खतिवडाको चाहिँ तपाईँको चाहिँ आयुक्त प्रमुख सदस्य, महिला आयोगको सदस्य हुन अयोग्य भनेर मुद्दाहरू चाहिँ उहाँले हरेक पटक मलाई फोन गर्नुभएको छ, मैले रिसिभ गरेको छैन। पहिलोचोटि थाहा नभएर मैले फोन उठाएँ, भोलिपल्ट उठाएको छैन। तपाईँ मेरो भाइ हो, आउनुहोस्, तपाईँ के गर्नुपर्छ हामी सबै म तपाईँलाई भन्छु, म सुन्दिनँ। चेलीबेटी आउनुहुन्छ, म तिज होइन तिहार होइन, तिज र तिहार र चेलीबेटीको दर्शन गर्न जाने हो होइन। अब बेमौसममा त म जाने कुरा भएन। त्यसपछि चाहिँ यस्ता कुराहरू आउँछन्। जस्तै यही सेनापति हुनेवालाकै सवालमा पनि मलाई चाहिँ रिपोर्टर्स क्लबमा प्रोग्राम गर्दै गर्दाखेरि के चाहिन्छ भन्नु भनेर त्यहाँ मेजर क्याप्टेन तहकै मान्छेहरू चाहिँ तपाईँको आएका थिए। मलाई नभने पनि त्यहाँ कोही मेरो साथीहरू मार्फत, विभिन्न सर्कल मार्फत, मेरो निकट कोही मान्छेहरू मार्फत कुरा पुर्याएका छन्। त्यहाँ हेरिदिन्छौँ हामी, यो गर्छौँ त्यो गर्छौँ भनेर।
स्वयं अशोक राजले चाहिँ मलाई केही भने छैन, केही गरेको छैन। मैले भएको कुरा गर्नुपर्छ, हामीले झुट बोल्नु हुँदैन। तर साइडबाट विभिन्न कुरा आउँछन्, अब भनेर भने कि त्यत्तिकै भने म जान्दिनँ, म कसैलाई आरोप लाउन आएको होइन। त्यस्ता प्रस्तावहरू चाहिँ आउने गरेको छ।
पुग्यो। हस्।
हस्, नमस्कार, धन्यवाद।